You are watching BMHD Television.
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 2 गते सोमबार, तदनुसार सन् 2019 जुन 17 तारिक, ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि, ज्येष्ठ नक्षत्र, शुभयोग, बालवकरण आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा बिहान 11:06 वृश्चिक राशिमा रहने हुँदा पश्चिम र उत्तर दिशाको यात्रा फलदायी हुने देखिन्छ। त्यस पछाडि धनु राशिमा जाने हुँदा उत्तर र पूर्व दिशाको यात्रा सफल हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। आज गैडो पूजा, पनौती स्नान।
माण्डुक्य उपनिषदको सातौं मन्त्रको आधारमा ब्रह्मतत्त्वको प्रतिपादन भइरहेको छ। ब्रह्म कस्तो छ त भन्दाखेरि त्यो अन्तःप्रज्ञ पनि होइन, बहिष्प्रज्ञ पनि होइन, घनप्रज्ञ पनि होइन, त्यो ज्ञानेन्द्रियको विषय पनि होइन, त्यो कर्मेन्द्रियको विषय पनि होइन, त्यो व्यवहारमा आउँदा पनि आउँदैन। यस प्रकार मन्त्रले ब्रह्मको प्रतिपादन गर्यो। अब यहाँ एउटा प्रश्न खडा हुन्छ, त्यस के प्रतिपादन भयो त? ब्रह्मको तिमी प्रतिपादन गर्दैछौ, विश्लेषण गर्दैछौ, अन्तःप्रज्ञ होइन, बहिष्प्रज्ञ होइन भनेर के बुझिन्छ त? त्यस केही बुझिएन, कसरी जान्ने त त्यसो भए भन्दाखेरि त्यसो उत्तरमा भनियो एकात्म प्रत्यय सारम। जान्ने तरिका चाहिँ त्यो, यो पनि होइन ऊ पनि होइन भने केही पनि जानिँदैन। निषेध मुखले त भन्यो। त्यस कारणले कसरी जान्ने त भन्दाखेरि तिनै अवस्थामा एउटै आत्मा छ भन्ने जो ज्ञान हो, त्यो ज्ञानको पुच्छर पक्रेर जानु पर्यो। कोही मान्छे मर्न लाग्यो भनेदेखि पहिले पहिले अब त गाई नै पाइँदैन, बढिया गाई पाउनै गाह्रो छ, जर्सी गाईलाई दान गरेर कोही मुक्त हुँदैन, कामधेनु गाईलाई दान गर्नुपर्छ जम्मै, आजकल कामधेनु गाई पाउनै गाह्रो छ। कोही मान्छे मर्न लाग्यो भने वैतरणी नदी पार गर्नका लागि गोदान गर्ने चलन थियो पहिले, आजकल त गाई पाइँदैन। त्यहाँ गोदान गरिसकेपछि त्यो गाईले चाहिँ तार दिन्छन्, वैतरणी तार दिनु भनेर वैतरणी नदी, वैतरणी गर्ने पनि भन्थे नि, वैतरणी गर्ने भन्थे मर्न आयो बखतमा। भन्दाखेरि अब त्यो गाईको पुच्छर पक्रेर दान गरिसकेपछि पुरै गाई दान गरे पुण्य हुन्छ। सिङतिर पनि पक्र्नु पर्दैन, पिठ्यौँतिर पनि पक्र्नु पर्दैन, पुच्छर क्या पुच्छर पक्रेर दान गरिसकेपछि गाईको पुच्छरको बडा महत्त्व छ। भने जस्तै उपनिषदमा ब्रह्मपुच्छम प्रतिष्ठा, ब्रह्मको पनि पुच्छर छ, याद गरिराख। यो ब्रह्मको पुच्छर भने के हो? ब्रह्म त व्यापक छ, त्यसको पुच्छर चाहिँ त्यो शरीरभित्र अन्तःकरणको साक्षी रूपले बसेको छ, त्यो पुच्छर हो। अन्तःकरणको साक्षी रूपले बसेको आत्मालाई तिमीले जान्यौ भने पुरै ब्रह्म जानेको फल हुन्छ। जसरी पुच्छर पक्रेर गाई दान गर्यौ भने पुरै गाई दान गरेको पुण्य तिमीलाई मिल्छ। त्यसै गरी शरीरभित्र अन्तःकरणको साक्षी रूपले आत्मा बसेको छ, त्यसलाई म ब्रह्म हुँ भनेर जान्यो भने पुरै ब्रह्मलाई जान्यो। यो कुरो केनोपनिषदमा स्पष्ट रूपमा बताइएको छ। आत्मालाई कसरी जान्ने त भन्ने प्रश्नको उत्तरमा बताइएको छ, प्रतिबोध विदितम मतम अमृतत्वं भिन्नते आत्मना भिन्नते वीर्यं विद्यया भिन्नते मृतम। माने यदि तिमीलाई आत्माको ज्ञान गर्नु छ भने, आत्मज्ञानी बन्नु छ भने, ब्रह्मज्ञानी बन्नु छ भने, संसार सागरबाट पार जानु छ भने आत्मालाई जान्नुपर्छ। कसरी जान्ने त भन्दाखेरि अन्तःकरणका वृत्तिहरूको साक्षी रूपमा जान्नुपर्छ आत्मालाई। यो कुरा गोपीहरूले पनि त भने, गोपीहरू कस्ता तगडा रहेछन् हेर, नपढिकन सारा कुरा बुझ्थे। उनीहरू त गोबर उठाउने, घाँस काट्ने, गाई दुने, नौनी निकाल्ने, बजारमा गएर नौनी बिक्री गर्नुपर्ने ती माताजीहरू हेर, तिमीहरू त्यस्तो काम गर्छौ? गर्दैन, तैपनि फुर्सद छैन भन्छ। मोजा लगाएर, त्यो मोजा कहिले पनि उत्र्याउने माताजीहरूको मोजा लगाएर, एउटै मोजा हो त्यो, पूजा कोठामा पनि त्यही, भोजनमा पनि त्यही। तिमीहरूलाई कति सुविधा छ, मोजा कहिले उतार्नु पर्ने। गोपीहरूलाई कति कष्ट थियो हेर, घाँस काट्नु, कहाँ मोजा देख्नु उनले, कहाँ जुत्ता देख्नु बिचरा तिनीहरूले गोपीहरूले। तर कस्तो गहिरो माने कुरो बुझेका छन् गोपीहरू। भागवतमा आउँछ नि गोपी गीत, न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् अभिखन सार्थितो विश्वगुप्तये सख उदेवान सात्वताम कुले। गोपीहरू स्तुति गर्दै भगवान श्रीकृष्णको भन्छन्, कृष्ण आजसम्म हामीहरूले तिमीलाई बुझ्नै सकेका रहेनछौँ, तिमीलाई हामीले अर्कै रूपमा बुझ्यौँ, तिमीसँग झगडा पनि गऱ्यौँ, सङ्घर्ष पनि भयो, बुझ्न सकेका रहेनछौँ हामीले। अहिलेसम्म तिमीलाई हामीले कसरी बुझाएका रहेछौँ भनेदेखि तिमी यशोदा पुत्र, यशोदा नन्दन, देवकी पुत्र, वासुदेव, वसुदेवका छोरा, नन्द बाबाका छोरा भनेर हामीले बुझेका थियौँ। त्यो त होइन रहेछ, त्यो गलत पो रहेछ त। तिमी कस्ता रहेछौ त भन्दाखेरि अखिल देही नाम अन्तरात्मदृक्। अब केनोपनिषदले प्रतिबोध विदितम मतम भन्नु र गोपीहरूले अखिल देही नाम अन्तरात्मदृक् भनेर भन्नु एउटै कुरो त हो। शरीरभित्र आत्मा छ, बाहिरबाट ल्याउनु पर्ने कुरो होइन। वेदान्त दर्शनले आत्मा खोज्न बाहिर जानुपर्छ भन्दैन। वेदान्तले के भन्छ भनेदेखि शरीरभित्र आत्मा छ, त्यही ब्रह्म हो, ब्रह्म खोज्न बाहिर जानु पर्दैन। तर एउटा कुरा के छ भनेदेखि चिदाभासमा आफू बुद्धि गर्नु भएन। विषय त अलिकति जटिल छ वेदान्तको, ब्रह्मको विवेचन भएपछि जटिलता हुन्छ, तर बुद्धि लडाउनु पर्छ। शरीरभित्र ब्रह्म छ, आत्मा छ, अन्तःकरण पनि छ। त्यो अन्तःकरणमा आत्माको प्रतिबिम्ब परिसकेपछि एउटा चिदाभास भन्ने वस्तु खडा हुन्छ। त्यसैलाई अहङ्कार भन, जीव भन, जे भन, एउटै चिज हो। जीव भाव कसरी खडा हुन्छ भन्ने कुरोमा शास्त्रमा वेदान्तमा बताइएको छ। अधिष्ठान ब्रह्म चैतन्यलाई मात्रै पनि जीव भन्दैन, ब्रह्म मात्र पनि जीव होइन, खालि अन्तःकरण मात्र पनि जीव होइन, खालि आभास मात्रै पनि जीव होइन, तिनटाको समष्टि। चैतन्यम यदधिष्ठानम लिङ्गदेयश्च यः पुनः चिच्छाया लिङ्गदेयस्ता तत्सङ्गो जीव उच्यते। यसको मतलब अधिष्ठान ब्रह्म चैतन्य, अन्तःकरण, अन्तःकरणमा परेको जो ब्रह्मको आभास, त्यो तिनटा मिलेर जीव भाव खडा हुन्छ। जीव शरीरभित्र त्यो जीव भाव खडा हुन्छ। अब उसले मुक्त हुनका लागि के गर्नु पर्यो त भन्दाखेरि अन्तर्मुख हुन पर्यो। बहिर्मुख व्यक्ति मुक्त हुँदैन, यो निश्चितै कुरो हो। बहिर्मुख भने के? बाहिर बाहिर।
इन्द्रियहरूलाई छाडा लगाएर बाहिर बाहिर दौडने, बाहिर बाहिर कुद्ने, त्यो बहिर्मुख हो। वेदान्त दर्शनले के भन्छ भनेदेखि आनन्दमय कोष भोक्ता हो। कोषको विवेचन म फेरि पछि गर्नेछु, केवल सङ्केत मात्रै गरिराखे। पाँचवटा कोष छन्। पाँचवटा कोषमध्ये विज्ञानमय कोष के हो? कर्ता हो। मनोमय कोष करण हो। आनन्दमय कोष चाहिँ भोक्ता हो। आनन्दमय कोष भोक्ता, विज्ञानमय कोष कर्ता, मनोमय कोष करण। यसरी बुझ्नुपर्छ। अब अन्तःकरणका दुईटा वृत्ति हुन्छन्, किनभने विज्ञानमय कोष बुद्धिले मनको सहारा नपाइकन ऊ केही गर्न सक्दैन। पहिलेको प्रवचनमा मैले भनेको थिएँ, यस्मा नरीते किञ्चन कर्म क्रियते तन्मे मनः शिव सङ्कल्पमस्तु। मनको सहारा नभइकन जीवले केही पनि गर्न सक्दैन। मन प्रधान छ, उसले व्यवहार गर्नका लागि मनको आवश्यकता पर्दछ। त्यसमा मनोमय कोष करण हो। अब त्यसका दुईटा वृत्ति हुन्छन्, याद गरे, मनका दुईटा वृत्ति हुन्छन्, एउटा बहिर्वृत्ति, अन्तर्वृत्ति। बहिर्वृत्तिले संसारतिर जान्छ, मनकै वृत्ति। बहिर्वृत्ति हो भने घटपटादि पदार्थतिर लाग्छ ऊ, उसको मोक्ष हुने सम्भावनै छैन, गयो त्यो, टटम टटम टम टटटम टटम टम गयो त्यो। अब संसारमा त्यो फस्यो त्यो। त्यही पुरञ्जनोपाख्यान छ नि, पूर्व श्रीमद् भागवतमा पुरञ्जनोपाख्यान छ। पुरञ्जन नाउँ गरेको एउटा राजा थियो, पुरञ्जनी नाउँ गरेकी उसकी श्रीमती रानी थिइन्। उसमा यसरी आसक्त भयो, यसरी आसक्त भयो त्यो पुरञ्जन राजा कि पुरञ्जनी हाँसी भने आफू पनि हाँस्ने। ऊ त पत्ता लगाउन चाहन्थे, मेरो श्रीमान मेरो अधीनमा कतिको छ भनेर आफू हाँस्थे। पहिले हाँस्न उठे पनि हाँस्थे, हाँस्थे। अनि त्यहाँबाट ऊ पनि हाँस्थ्यो, पुरञ्जन पनि हाँस्थ्यो। पुरञ्जन हाँसेपछि पुरञ्जनले सोध्थे, हजुर किन हाँस्या नि, किन हाँस्या भनेर पुरञ्जनीले सोध्थे। पुरञ्जन के भन्ने भने तिमी हाँस्या देखेर हाँस्या, तिमी किन हाँस्या त भन्छ। ल हेर, कहिलेकाहीँ रुन्थे त्यो। कहिलेकाहीँ रुनिसकेपछि ऊ पनि रुन्थ्यो। ऊ सोध्थे किन रुनु भएको नि हजुर भन्दा, हजुर किन, तिमी किन रोएकी त, तिमी रोएको देखेर। यसैलाई भन्छ हसत्याम हसति क्वचित, रुदत्याम रुदति क्वचित। के भन्नु खोजेको? बहिर्मुख हो अब त्यो माने बुद्धिवृत्तिको चालमा नाच्यो, बुद्धिले जता नचाउँछे उतैतिर नाच्न थाल्यो। अब उसको कल्याण हुनेवाला छैन। अब जीवले आफ्नो कल्याण गर्नका लागि ऊ त चिदाभास हो, अहङ्कार हो, आफ्नो कल्याणका लागि उसले आफ्नो बिम्बतिर फर्कनुपर्छ। बिम्ब के हो भनेर बिम्बतिर फर्कने बित्तिकै यो अन्तर्मुख भयो। हाम्रा ठुला कवि शिरोमणि लेखनाथ, उनले बुद्धि विनोद प्रश्नोत्तरीमा त्यो लेखा छन्, मलाई असाध्यै मनपर्छ, बारम्बार म भन्ने गर्छु। मनिष्कनाले जननी तिमी कन, परेछ यो घोर अनर्थ चिन्तन, म भित्र आएँ अब के छ लसपस, थपक्क बाबासित शान्त भइबस। यो थपक्क बाबासित बडा मिठास छ यसमा।
You are watching BM HD Television.